पल्साको यो बलात्कार केस हो भने के बाटोमा हिँड्नेलाई पल्साले समातेर बलात्कार गरेको हो र? पल्सा यति धेरै लङ टाइमसम्म जेलमा बस्ने पल्सा नै होइन कि। अब यो के भइरहेछ होइन, यो सबै अब षड्यन्त्र राजनीति, उहाँले गरेको राम्रो कामहरूलाई चाहिँ डाउन गर्नलाई यो षड्यन्त्र भइरहेछ होइन। हामी पनि चाहन्छौँ पल्सा चाँडोभन्दा चाँडो बाहिर आउनु पर्यो। म 14 वर्षमा आमा बनेको मान्छे, म 14 वर्षमा आमा बन्दाखेरि त म नाबालिका भइन भने हाम्रो बहिनी त्यति, हाम्रो गायिका बहिनी त्यति धेरै काम गरेर त्यत्रो देश विदेश जान सक्ने चाहिँ नाबालिका कसरी हुन्छ? उहाँलाई त्यो सबै कुरा थाहा छ। त्यो राम्रो हुँदाखेरि मानिलिउँ सेक्सकै कुरा गर्दाखेरि पनि भयो होला, सहमतिमा भयो, त्यो अपराध हो होइन नि।
तपाईँ पनि कानुनको नजरमा अपराधी हो नि फेरि।
म अपराधी होइन। यो दुईजनाको कुरा गर्दाखेरि चाहिँ पल्सा निर्दोष नै मान्छु म। पल्सा निर्दोष हो, निर्दोष छ, निर्दोष नै ठहरिन्छ। अब चाँडोभन्दा चाँडो बाहिर पनि निस्किन्छ भने मलाई चाहिँ एकदम पूर्ण विश्वास छ। राम्रो काम गर्ने व्यक्तिहरूको पक्षमा बोल्न मलाई केही डर पनि छैन, मलाई डर पनि लाग्दैन, बोल्छु पनि।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा एकजना मोडल हुनुहुन्छ जो पल शाहको एकदमै ठुलो फ्यान भनेर उहाँले बताइराख्नु भएको छ हामीसँग। उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय पल शाह बिहिबार बिहिबार भन्दा भन्दै धेरै बिहिबार बितिसकेका छन्, पल शाह अझै पनि छुटेका छैनन्। पल शाहकै वकिलहरूले एकपछि अर्को म्यादहरू थप्दै पछाडि सार्दै भइरहेको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
के काममा बिजी हुनुहुन्छ?
अहिले चाहिँ म बिजनेसमा अब होइन पसल छ, अनि हल्का म सुटिङ पनि गर्छु, इन्डस्ट्रीमा पनि छु।
हजुर, तपाईँले थाहा छ नि पल शाहको विषयमा, तपाईँ त पल शाहको धेरै ठुलो फ्यान, किनकि तपाईँ मोल्डिङ क्षेत्रमा पनि हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर एकदम
तर पल शाहलाई एकपछि अर्को म्यादको नाममा म्यादहरू सार्दै गरिरहेको छ, यो के भइरहेछ?
हजुर हो। अब यो हामी सबैको मनमा खड्केको विषय नै यही हो, किन यस्तो भइरहेछ होइन, यस्तो नहुनु पर्ने हो।
दुःख लागिरहेछ
धेरै दुःख लागिरहेछ। पल्सा यति लङ टाइमसम्म पल्सा जेलमा बस्नुहुन्छ भनेर हामी कसैले सोचेको पनि थिएन।
होइन? धेरैले भन्नुभएको थियो नि, यो त अब आधी महिनामा टुङ्गिन्छ, अब अर्को बिहिबार टुङ्गिन्छ, अर्को बिहिबार टुङ्गिन्छ, कति बिहिबार, यहाँ त 2-3 महिना बितिसक्यो नि त।
हजुर हजुर धेरै बितिसक्यो, त्यही त मैले रिपिट गरिरहेको छु। पल्सा यति धेरै लङ टाइमसम्म जेलमा बस्ने पल्सा नै होइन कि। अब यो के भइरहेछ होइन, यो सबै अब षड्यन्त्र राजनीति, उहाँले गरेको राम्रो कामहरूलाई चाहिँ डाउन गर्नलाई यो षड्यन्त्र भइरहेछ होइन। हामी पनि चाहन्छौँ पल्सा चाँडोभन्दा चाँडो बाहिर आउनु पर्यो।
तपाईँले षड्यन्त्र भनिरहँदाखेरि कहीँ कतै मलाई अलिकति दुःख लाग्यो कि तपाईँले षड्यन्त्र भन्नुहुन्छ, तर केही महिला कर्मीहरूले चाहिँ कहाँ पलले त त्यस्तो गर्न घिनलाग्दो काम गर्न मिल्छ, नाबालिकामाथि त्यो पनि शोषण गर्न मिल्छ भनेर आवाज त उठाइराख्नु भएको छ नि त।
हजुर हजुर हाम्रो गायिका बहिनी भनौँ न होइन, उहाँ नाबालिका हुँदै होइन, उहाँ कसरी नाबालिका हुनुभयो?
तपाईँले उहाँको नाबालिकामाथि नै प्रश्न उठाउने भने
एकदम उहाँ नाबालिका हुँदैन, उहाँले काम गरिन्जेल नाबालिका हुनु भएन, अनि अहिले आएर चाहिँ कसरी नाबालिका हुनुभयो? नाबालिका हो भने त्यत्रो काम गर्न कसरी सक्यो त? होला उमेरमा नाबालिका देखाउँछ होला, तर व्यवहारमा ऊ नाबालिका होइन। पल्सासँग धेरै काम गर्नुभएको छ, धेरै काम गर्नुभएको छ, टिकटक यहाँ हो सबै, त्यत्रो काम गर्दा चाहिँ उहाँ नाबालिका हुनु भएन। अनि बिहेको कुरा पनि आयो मिडियामा होइन, बिहे गर्छु भनेर यस्तो यस्तो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, बलात्कार गर्यो अरे, के गर्यो अरे, अनि बिहे गर्न मानेन भनेर चाहिँ केस गर्ने, अनि काम गरिन्जेल राम्रो हुन्जेल नाबालिका हुनु भएन, अहिले पछि आएर पल्साले बिहे गरेन भन्दाखेरि चाहिँ नाबालिका हुनुहुन्छ, यो त गलत हो।
यदि कुनै पनि व्यक्ति 18 वर्षभन्दा तलको उमेर छ भने त्यसलाई सहमतिमा, उसको अनुमतिमा पनि उसँग शारीरिक सम्बन्ध राख्यो भने त्यो अपराध ठहरिन्छ।
हजुर हजुर हजुर
त्यो त कानुनको भाषा हो नि त। कानुनले त अपराधी भन्यो,
हजुर कानुनले अपराधी भन्यो, तर पल्साले गएर पल्साको यो बलात्कार केस हो भने के बाटोमा हिँड्नेलाई पल्साले समातेर बलात्कार गरेको हो र? उनीहरू त सहकर्मी हो, साथी हो, त्यत्रो काम गर्नुपर्छ। म त्यो भएकै हो भने पनि सहमतिमा गरेकोलाई बलात्कार अपराध म चाहिँ मान्दिनँ।
तपाईँ चाहिँ मान्नुहुन्न।
हजुर
तपाईँ आफै पनि एउटा राम्रो मान्छे, धेरै ऊ मान्छे, अनि तपाईँले यसो महिलाको पक्षमा बोल्नुपर्ने, एउटा नाबालिकाको इज्जत मान प्रतिष्ठा राखेर बोल्नुपर्ने, तपाईँले उहाँको पक्षमा बोल्नुपर्ने, तर तपाईँ चाहिँ पल शाहको समर्थनमा बोल्दै हुनुहुन्छ।
हजुर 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 मैले पल्सा मेरो फेभरेट, अहिले नयाँ हिरो फेभरेट भनेर चाहिँ बोलेको होइन, म भाइरल हुन पनि बोलेको होइन।
तर पल्सा निर्दोष छ, निर्दोष नै ठहरिन्छ, सत्यको जित हुन्छ। सत्यको बाटो हिँड्न गाह्रो छ तर सत्यकै जित हुन्छ। पल्सा पल्सा नै हो, हिजो पनि हिरो हो, आज पनि र भोलि पनि पल्सा एकदम रियल हिरो हो के। पल्सा निर्दोष छ, निर्दोष नै ठहरिन्छ।
तपाईँले निर्दोष छ भनिरहँदाखेरि पनि पल्सा त कानुनले, अदालतले, न्यायिक निकायले त छोड्न सकेन नि त।
हजुर।
अझै पनि उहाँमाथि उहाँलाई त्यो किसिमले हिरासतमा राखिरहेको छ। अब के गर्नुहुन्छ?
अब के गर्नुहुन्छ भन्दाखेरि पनि मैले सक्ने सहयोग, साथ सपोर्ट सहयोग त मेरो तर्फबाट त छँदैछ होइन। निकाल्न सकेको छैन भन्दा पनि निक्लिने मान्छे हो। यहाँ के अब षड्यन्त्र नै छ मलाई चाहिँ लाग्छ।
कस्तो किसिमको षड्यन्त्र ठ्याक्कै भनिदिनुहोस्।
अब कस्तो किसिमको षड्यन्त्र भन्दाखेरि अब पल्सालाई चाहिँ अब त कि त अब एकदमै धेरै खर्च गर्नुपर्ने हुन्छ होला। अब यहाँ पोलिटिक्सको पनि कुराहरू छ होइन, अब मान्छेहरूको षड्यन्त्र छ, धेरै कुराको षड्यन्त्रले।
तपाईँ जस्ता बिग फ्यानहरू छन्, तपाईँ जस्ता समर्थकहरू छन्, तर पनि पल शाह हेर्नु न, भित्रको भित्रै पैसाको कमी हो भने तपाईँहरूले पैसा गरेर निकाल्न सक्नुहुन्न?
हजुर, यस्तो हो, म एक्लैले गर्न सक्दिनँ होइन। मैले सक्ने मैले गर्छु, अर्कोले सक्ने अर्को, हामी सबै मिल्यौँ भने यो हुन्छ, किन हुँदैन? पल्सा जस्तो मान्छेभित्र बस्ने नै होइन के होला। कानुनले उसलाई दोषी अहिले ठहर्याएको होला, हाम्रो गायिका बहिनी चाहिँ अब सानो के अरे नाबालिका देखाएको होला, तर ऊ नाबालिका पनि होइन। पल्सा एकदम अन्यायमा हुनुहुन्छ। हामी सबैले मिलेर चाँडोभन्दा चाँडो बाहिर ल्याउनु नै पर्छ, निकाल्नु नै पर्छ।
तपाईँ म्यारिड हो कि होइन?
म म्यारिड हो।
तपाईँ म्यारिड हो, कति वर्षमा बिहे भयो तपाईँको?
हजुर, म 14 वर्षमा आमा बनेको मान्छे। म 14 वर्षमा आमा बन्दाखेरि त म नाबालिका भइनँ भने हाम्रो बहिनी त्यति, हाम्रो गायिका बहिनी त्यति धेरै काम गरेर त्यत्रो देश विदेश जान सक्ने चाहिँ नाबालिका कसरी हुन्छ? उहाँलाई त्यो सबै कुरा थाहा छ। त्यो राम्रो हुँदाखेरि मानिलिउँ सेक्सकै कुरा गर्दाखेरि पनि भयो होला, सहमतिमा भयो, त्यो अपराध हो होइन नि उहाँलाई।
त्यो त कानुनले त अपराध ठान्यो नि त, ठहर्यो नि त। जस्तै तपाईँ जस्तो मान्छेहरू समाजमा धेरै छन्, किनकि तपाईँ पनि 14 वर्षमा आमा बनेको कुरा गर्नुभयो, तर धेरै मान्छेहरू हाम्रो गाउँघरमा पनि 13 वर्ष, 14 वर्ष, 16 वर्ष, 15 वर्षमा छोराछोरी जन्माएर घर व्यवहार धानिरहेका छन्, तर पनि माइन्ड मेन्टली परिपक्व हुँदैनन्, तिनीहरूलाई शोषण गरेको ठहरिनेछ, सहमतिमा गरे पनि भन्ने।
हजुर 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 हजुर।
अनि तपाईँ के भन्नुहुन्छ यसमा?
मलाई फ्यामिलीले बिहे गरिदिनु भयो, मेरो फ्यामिलीले।
तपाईँको फ्यामिलीमै बिहे गर्नुभयो?
हजुर, एरेन्ज म्यारेज हो। मलाई पनि 13 वर्षमा बिहे गरिदिनु भएको थियो। म त्यसमा अब खुसी भएँ, ओके थिएँ। त्यसलाई मैले नाबालिका मानिनँ। हाम्रो समीक्षा गायिका बहिनीले काम गरिन्जेल उसलाई राम्रो होइन्जेल चाहिँ उहाँ नाबालिका हुनु भएन। जब उहाँको चाहिँ शर्त पुरा पल्सासँग बिहे गर्ने थियो, त्यो पुरा नहुने भएपछि चाहिँ उहाँ चाहिँ नाबालिका हुनुभयो। यो म त मान्दिनँ।
अब त्यसो भए तपाईँको माग चाहिँ के हुन्छ? कानुन नै सच्याउनुपर्छ, समाज सुहाउँदो कानुन बनाउनुपर्छ भन्ने?
एकदम हो,
कानुनले त अपराधी ठहर्छ नि त।
कानुनले
तपाईँ पनि कानुनको नजरमा अपराधी हो नि फेरि।
म अपराधी होइन, म अपराधी होइन।
तपाईँको पनि बिहे, तपाईँले पनि बिहे गर्नुभएको छ, तपाईँको छोराछोरी के छ?
मेरो छोरा छ, मेरो छोरा अहिले लगभग 14 के अरे 17 को लाग्दैछ।
कति वर्षको हुनुभयो छोरा? 17 वर्षको छोरो भइसक्यो।
हजुर हजुर हजुर
तपाईँ कति कलिलो देखिनुहुन्छ, कति राम्रो देखिनुहुन्छ, अझै पनि हामीभन्दा पनि तरुण देखिनुहुन्छ भने।
हजुर। अब यो त अब म नेचुरल ब्युटी भन्नु पर्यो।
उहाँको श्रीमान कहाँ छ, उहाँलाई ल्याउनु पर्यो, फसाउनु पर्यो, त्यसो भए
श्रीमान कहाँ छ? हजुर
होइन होइन, यो होइन होइन, म चाहिँ ब्याकग्राउन्डमा जान चाहदिनँ।
बलात्कारको आरोपमा फसाउनु पर्यो।
हजुर, ब्याकग्राउन्ड जानु।
हजुर, अब यो हजुर यो सकिएको कुरा सकियो होइन, मेरो बारेमा छोडिदिउँ। अब पल्सा यहाँ मेन विषय भनेको म पल्साको बारेमा कुरा गरिरहेछु, पल्साकै बारेमा बोल्न पनि चाहन्छु।
त्यसो भए तपाईँको कानुनप्रति एकदमै असहमति, यो कानुन चाहिँ समाज सुहाउँदो भएन, समाजमा यस्ता घटना धेरै छन्, म जस्ता लेडिजहरू पनि धेरै छन्, हामी सबैले जो मेन्टली जो प्रिपरेसन छन् तिनीहरूलाई चाहिँ नाबालिका मान्न नसकिने भन्ने हो तपाईँको धारणा।
हजुर हजुर। त्यो भन्दा पनि अब अपराध त अपराधै हो होइन। अहिले अब धेरै अपराधहरू आइरहेछ, यस्तो त हुनु हुँदैन होइन।
हजुर,
अपराध त अपराधै हो, दोषीलाई सजाय पनि पाउन पर्छ। पल्साकै कुरा, पल्सा र समीक्षाकै कुरा गर्दाखेरि चाहिँ यो दुईजनाको कुरा गर्दाखेरि चाहिँ पल्सा निर्दोष नै मान्छु म चाहिँ।
तपाईँले पछिल्लो समय अर्को केस पनि आएको थियो, सुस्मिता माथिको केस, त्यसलाई हेर्नुभयो कि हेर्नु भएन?
हजुर, मैले हेर्न त हेरेँ, तर उहाँहरूको बारेमा चाहिँ मलाई थाहा छैन होइन।
उहाँका माथि पनि 8 वर्ष अगाडि बलात्कार भएको रहेछ।
हजुर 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 हजुर
ब्युटी पेजेन्टमा भाग लिएकी एउटा सुन्दर नारीलाई अनेकौँ गरेर रक्सी के के लागु पदार्थ खुवाएर उहाँलाई चाहिँ शोषण गर्यो भन्ने छ।
हजुर हजुर।
यस्ता घटना त भइरहन्छ नि समाजमा।
यस्ता घटनाहरू धेरै भइरहेछन्, नहोस् होइन, मेरो पनि चाहना नहोस् होइन। यो उहाँहरूको बारेमा मलाई थाहा छैन।
मलाई चाहिँ अब पल्सा अब बिग फ्यान भएर पनि होला, पल्सा र समीक्षाकै कुरा गर्दाखेरि चाहिँ पल्सा निर्दोष हो, निर्दोष छ, निर्दोष नै ठहरिन्छ, अब चाँडोभन्दा चाँडो बाहिर पनि निस्किन्छ भने मलाई चाहिँ एकदम पूर्ण विश्वास छ।
तपाईँले पल्सालाई भेट्नुभयो?
पल्सालाई भेटेको छैन। अब पल्सालाई भेट्न चाहिँ म यही हप्ताभित्रमै 2-3 दिनभित्रमै जाँदैछु।
तपाईँ पल्सालाई भेट्न जानुहुन्छ?
हजुर
तपाईँको परिवारबाट अर्थात् तपाईँको घर परिवारबाट तपाईँ यसरी पल्साको विषयमा बोलिरहँदाखेरि तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन?
हजुर। छैन, मलाई अप्ठ्यारो केही पनि पर्दैन, एकदम स्वतन्त्र हो।
तपाईँ स्वतन्त्र हो?
म आफ्नो लागि लड्ने मान्छे हो होइन। निर्दोष व्यक्तिहरूको राम्रो काम गर्ने व्यक्तिहरूको पक्षमा बोल्न मलाई केही डर पनि छैन, मलाई डर पनि लाग्दैन, बोल्छु पनि।
यदि भोलिको दिनमा तपाईँलाई त नारीमाथि खनिने, नारीको अपमान गर्ने भनेर तपाईँमाथि नारीहरूले प्रश्न उठायो भने के हुन्छ?
हजुर हजुर। अप्ठ्यारो पर्छ, मलाई थाहा छ। मैले अरू हरेक सबै नारीहरूको बारेमा विरोधमा बोलेको पनि छैन, मैले समीक्षा र पल्साको बारेमा मात्रै बोलेको हो। हत्या हिंसा बलात्कार रोकिनुपर्छ, हाम्रो समाजमा आउनु हुँदैन, यो हुनुपर्छ भनेको होइन, हुनु हुँदैन, यो सबै हट्नुपर्छ। तर पल्सा र समीक्षाको बारेमा मात्रै मैले अहिले बोलिरहेको छु, अरू नारीको बारेमा मैले बोलेको छैन।
हजुर, तपाईँ एउटा नारी कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँ इन्ट्री गरिराख्नु भएको छ, तर कलाकारिता क्षेत्र भनेको एकदमै फोहोरी क्षेत्र हो।
हजुर हजुर हजुर
त्यहाँ त मान्छेले प्राप्तिका लागि जे पनि त्याग्नुपर्छ, जे पनि गर्नुपर्छ, त्यहाँ त नराम्रो नराम्रो कुरा गर्छ भन्छन् नि।
हजुर हजुर। पर्दैन। खै त मलाई त्यस्तो केही नराम्रो आएको छैन। आफू गुना पनि हुन्छ के हामी राम्रो नराम्रो छुटाउन सक्दैनौँ र? सक्छौँ नि। यत्रो काम गर्न सक्छु भन्ने हिम्मत हुने मान्छेले राम्रो नराम्रो छुटाउन सक्दैन र? सक्छ नि। कसरी फोर्यो? होइन, एकदम राम्रो हो। आफूले राम्रो नराम्रो छुटाउनु पर्यो। सबै कुरा राम्रो छ, आफू राम्रो सबै राम्रो छ, आफ्नो सोच राम्रो सबै राम्रो हुन्छ। आफू हो कि आफू मेन
तपाईँले भन्न खोज्नुभएको आफूबाट नै नराम्रो भयो भने त्यसपछि समाजमा नराम्रो होइन।
हो, एकदम हो हो।
अब हामी करिब करिब अन्तिममा छु।
हजुर।
तपाईँलाई आगामी तपाईँको मोडलिङ क्षेत्र सुखद रहोस्। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका राम्रा राम्रा म्युजिक भिडियोहरू, राम्रा राम्रा फिल्महरूमा तपाईँलाई एक्टिङ गरेको देख्न पाऊँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीले हाम्रो सोच बदलौँ होइन, हामी स्ट्रङ हुनुपर्छ। हामी सोच्न सक्ने हुँदा हुँदाखेरि पनि हामी नै गलत छौँ कि हामीले नै त्यो बाटो दिन्छौँ कि वातावरण दिन्छौँ कि लोभमा आश्वासनमा फस्नु हुँदैन होइन। आगामी दिनमा राम्रो होस्, सबैको राम्रो होस्। यस्तो अब हाम्रो देशमा धेरै डेभलप हुँदै जाओस्, हत्या हिंसा बलात्कार यो नराम्रो चिजहरू हटेर जाओस्, सबैको राम्रो होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।